हेलो साथीहरू, आज चाहिँ मैले टिकटकमा एउटा निन्द्रा लाग्ने उपाय देखेर है, यो केरा उसिनेर यसरी कस्तो भने यो पानी नैसँग उसिनेर के केरा यसरी केरा उसिनेर पाकेको केरा है, अनि पानीमा उसिनेर यो केरा खायो भने चाहिँ निन्द्रा लाग्छ अरे क्या। मलाई चाहिँ बेलुका बेलुका अलि मोबाइल धेरै हेरेर बस्ने, निन्द्रा नलाग्ने भएर अनि बेलुका छिटो सुत्ने मन नलाग्ने नि, मोबाइल मात्रै हेर्नु मन नलाग्ने अनि आचो पोख्यो घर अब। अनि म चाहिँ खाइ हेर्नु पऱ्यो भनेर उसिने होइन, अनि उसिनेर ल्याएर खान लागेको। यस्तो नमिठो हुँदो रहेछ, के गरी खाने के यो पानी चाहिँ मिठो हुँदो रहेछ। फेरि पानी चाहिँ कस्तो त्यो जुसहरू टाइपको हुँदो रहेछ क्या, पानी चाहिँ जुसको जस्तो हुने, मिठो मिठै लाग्यो। पानी चाहिँ मलाई मिठो लाग्यो है। बोक्कैसँग खानुपर्छ अरे कि उसिनेर। अनि अब अहिले त नेपालकै केरा है, महँगो पनि छ केरा, अनि त्यही पनि ल्याएर खाइ हेर्नु पऱ्यो। विषयको भन्दा पनि निन्द्रा छिटो लाग्न थाल्यो भने त यसमा चाहिँ धेरै हुन्छ अरे क्या, त्यो निन्द्रा लाग्ने मेलोटोनिन हो कि मेलोटोनिन के भिटामिन भन्छ नि, त्यो धेरै हुन्छ अरे। अनि त्यही भएर खानु पऱ्यो भनेर ल्याएको त यस्तो नमिठो। यसै त म फलफुल धेरै मिठो लाग्ने मान्छे। अहिलेको भन्दा त बरु मिठै भयो, फर्स्टचोटि खाएको त झन्नै अमिठो गरेँ मैले। सुरु सुरुमा औषधि खाँदा यस्तै हुन्छ भनेर त भयो होला है। को कोलाई खान रहर लागेको छ खानु है, म दिनदिनै खान्छु भन्ने सोचेको छु, तर म आधी मात्रै खान्छु। टन्नै छ अरे, तर यो रस चाहिँ कस्तो मिठो हुँदो रहेछ क्या, यसको रस चाहिँ मलाई मन पऱ्यो। तर बेलुका बेलुका यस्तो रस खाएर सुतेपछि त भन्न त नमिल्ने है, टोइलेट जानको साथै हुन्छ, बेलुका पानी खानै सक्दिनँ, अनि निन्द्रा कसरी लागोस्। धेरै हाल्छु क्या पानी, केरा पनि आधी मात्र उसिनेर थोरै उसिनेर, अनि अरू चाहिँ केरै त्यत्तिकै खाएर सुत्नु पर्ने जस्तो छ। बरु म त्यत्तिकै केरा मात्र खान्छु। अनि कतिले भनेर सुनेको थिएँ क्या मैले, यो पच्दैन अरे, नखाएको मान्छेलाई चाहिँ पच्दैन अरे भनेर पनि सुनेको थिएँ है। मलाई थाहा कि पच्दैन, अब हेरौँ यो केरा खाएपछि के फरक हुँदो रहेछ। दिनभर केरा खान्छु होला जस्तो छ मैले। पानी पनि पुग्यो। बरु योभन्दा त औषधि नै मिठो साथीहरू, खान सकिँदैन।